मा हेऱ्यौँ भने परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत भनेको छ। अनि आऊ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामनेमा आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिका महाराजा। आमेन। सारा देवहरू माथिका महाराजा हाम्रो जुन परमेश्वर हुनुहुन्छ, अनि उहाँलाई चाहिँ हामी आनन्दले गाउनेछौँ, चर्को स्वरले कराउँदै धन्यवाद गर्दै उहाँको सामने हामी आउनेछौँ। हाम्रो परमेश्वरले चाहेको कुराहरू यही हो, किनकि उहाँ चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ, आराधनाका योग्य हुनुहुन्छ, भक्तिका योग्य हुनुहुन्छ है। र उहाँलाई नै महिमा हामी दिनेछौँ। र हुन्छ, हामी प्रशंसाको योग्य महान ईश्वर भन्ने कोरस गाउँदै हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ।
महान ईश्वर,
आराधनाको योग्य महान प्रभु, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा।
आदर प्रभु, तपाईँलाई प्रशंसा गर्दछौँ।
तपाईँको नाउँलाई उचाल्छौँ। तपाईँको शक्तिको हामी बढाइ गर्छौँ प्रभु, तपाईँको नाउँलाई हामी धन्य गर्छौँ।
येशू, तपाईँ जीवित प्रशंसा,
हालेलुया।
आदर भक्ति र जयकार येशू प्रभु, तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस्।
परमप्रभु धन्यवाद छ प्रभु। परमप्रभु धन्यवाद, तपाईँ प्रभुलाई महिमा होस् प्रभु, तपाईँलाई प्रशंसा होस् प्रभु।
हालेलुया प्रभु, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ।
Thank you Jesus, thank you Jesus, thank you Jesus प्रभु।
ओ प्रभु, तपाईँ जय जयकारको योग्य हुनुहुन्छ।
प्रभु धन्यवाद छ प्रभु।
प्रभु, तपाईँलाई धन्यवाद हुन्छ प्रभु।
आत्मा आऊ। Yes, hallelujah.
पवित्र
पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछौँ तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछौँ तपाईँको चरणमा। केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा।
शिर झुकाउँदै दण्डवत गर्दै आउँछौँ तपाईँको चरणमा।
केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि,
केवल तिम्रो लागि
येशू, तिम्रो लागि म हात उचाल्दछु।
पवित्र आत्मा। Yes, hallelujah.
पवित्र आत्मा,
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा।
तपाईँ महान अनि भयोग्य परमेश्वरको चरणमा आइकन पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामीले साँच्चै नै तपाईँको नाउँको बढाइ गर्न पायौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वर प्रशंसाका योग्य हुनुहुन्छ, आराधनाका योग्य हुनुहुन्छ। सत्य, सुन्दर र सिद्ध व्यक्ति प्रभु केवल तपाईँ परमेश्वर मात्र हुनुहुन्छ। तपाईँ बाहेक यस संसारमा अरू कोही पनि सत्य छैन प्रभु। तपाईँ नै हाम्रो जीवनको स्वामी परमेश्वर हुनुहुन्छ। तपाईँले हामीभित्र तपाईँलाई आब्बा पिता भनेर पुकार्ने त्यो आत्मा हालिदिनु भएको छ। हामी तपाईँका राजकीय पुजारीगिरी, तपाईँका प्रजा प्रभु। ओ परम प्रभु धन्यवाद तपाईँ महान परमेश्वरलाई। तपाईँको नामको स्तुति होस् प्रभु, प्रशंसा होस्, जय जयकार होस्। तपाईँलाई आदर, भक्ति, सम्मान दिँदै अब रहल प्रभु हाम्रो भाग परमेश्वर तपाईँको जीवित वचन सुन्नु छ प्रभु, जो तपाईँको दासले ओ प्रभु तपाईँको वचन लिएर आउनु भएको छ प्रभु, तपाईँ आफ्नो दासमा भएर बोल्नुहोस्। आजको वचनद्वारा हाम्रो जीवनलाई परमेश्वरले ठुलो परिवर्तन ल्याउनुहोस् प्रभु। धन्यवाद तपाईँलाई चढाउँदै सम्पूर्ण प्रभु यो वर्सिपको समय यहीँ राख्दै आशिष माग्छु जीवित येशूको पवित्र अनि उच्च नाम पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हाम्रो परमेश्वरलाई हामीले छोटो आराधना गरिसकेका छौँ। हाम्रो परमेश्वर चाहिँ प्रसन्न हुनु भइसकेको छ र जति पनि अहिले भर्खरै जोडिनु भएको छ यहाँहरू सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। हुन्छ, आजको परमेश्वरको वचन लिएर आउनुहुने विशेष गरेर है जति आफैले आफैले है ताली बजाएर परमेश्वरको वचन सुन्नको लागि हामी ताली बजाउनेछौँ, स्वागत गर्छौँ। हुन्छ, अब हामी परमेश्वरको वचन सुन्नेछौँ। आजको वचन चाहिँ कसको छ? हो, हाम्रो मण्डलीको उहाँले परमेश्वरको जीवित वचन लिएर आउनु भएको छ। यो समय उहाँलाई हामी ताली बजाएर परमेश्वरको दासलाई आदर गर्दै यो समय हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। यो समय हाम्रो एल्डर बाउलाई
सेयर गर्ने यो समय मैले पाएँ। आदरणीय पास्टर बाउ, पास्टर पूर्ण र साइमन पास्टर र म धन्यवाद दिन्छु। उहाँहरूको नजरमा मलाई योग्यको देख्नुभयो। परमेश्वरलाई धन्यवाद। हामी छोटो परमेश्वरको वचनलाई हेर्छौँ र हामी छोटो प्रार्थना त भइसकेको छ र पनि हामी छोटो प्रार्थना गरे पछाडि म सिधै वचनमा पस्नेछु। छोटो प्रार्थना गरौँ। Thank you Jesus. महान जीवित परमेश्वर बाबु, धन्यवाद। तपाईँको जीवित वचन बोल्नको लागि समय दिनुभएको छ प्रभु, धन्यवाद छ। अब समय तपाईँ दिनुहोस् मलाई, तपाईँको ज्ञान बुद्धि शक्तिले भर्नुहोस् र तपाईँको अभिषेक यो बिचमा ल्याउनुहोस्। सुन्ने र बोल्ने मध्यस्थ तपाईँले रहनुहोस्। धन्यवाद छ। सबै कुरामा अब यो समय म तपाईँको हातमा राख्दै प्रभु, सबैमा तपाईँको आशिष प्रशस्त रहोस् भन्दै महिमा आदर तपाईँलाई चढाउँदै बिन्ती येशू प्रभुको नाउँमा, आमेन। आज हामी वचन म सेयर गर्नेछु। म वचन परमेश्वरको वचनलाई जे मैले जाने त्यो सेयर गर्नेछु र त्योभन्दा अगाडि आदरणीय पास्टरहरू हुनुहुन्छ अनि अग्रज जनहरू हुनुहुन्छ, सबैलाई परमेश्वरको वचन बोल्ने अनुमति माग्दै म विशेष वचनपट्टि म जाइहाल्नेछु र म आज त्यति लामो बोल्दिनँ। विशेष गरेर म आज छोटो एउटा वचनलाई बोलेर म छोटो गवाई भन्छु, त्यस पछाडि म सक्नेछु। र आजको चाहिँ विशेष गरेर म अलिकति वचनलाई फोकस गर्न चाहन्छु। विशेष परमेश्वरको वचनलाई अथवा परमेश्वरको आज्ञालाई चाहिँ हामीले मान्नुपर्ने कुराहरू हामीले अलिकति फोकस गर्नेछौँ, किनकि परमेश्वरको ज्ञान नै सबैभन्दा सर्वशक्तिमान उहाँ हुनुहुन्छ। र हामी कोही कतै बेला हामी जब हामी अलिकति सांसारिक थोक अथवा हामी संसारका धेरै ज्ञानहरू जब लिन्छौँ, अब शिक्षा हासिल गर्छौँ, तब हामी कोही कोही बेला अलिकति सांसारिक शिक्षालाई पनि प्रयोग गर्छौँ। त्यतिखेर चाहिँ कोही कोही बेला ठुलो हानि हुनसक्छ, किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई आज्ञा पालन गर्न सिकाउँछ र कुनै पनि हाम्रो चतुर्विद्या अथवा हामीले कुनै पनि आफ्नो चलाखीपनलाई परमेश्वरको वचनभित्र अथवा परमेश्वरको काम गर्दा घुसाउन त्यति उचित हुँदैन। र यो कुरामा हामी आज अलिकति सिक्नेछौँ। र आज विशेष हामी सामुएलको पुस्तकबाट हेर्नेछौँ। र शमूएलको पुस्तक, पहिलो पुस्तक, दोस्रो पुस्तकबाट हामी हेर्नेछौँ। र त्यहाँनिर हामीले दाउद राजा र शाऊल राजाको बारेमा हामी अलिकति बुझ्नेछौँ। त्यहाँ चाहिँ एउटा परिस्थिति यस्तो आएको छ कि परमेश्वरको उपस्थिति चाहिँ शाऊलमाथि हराउँदै थियो अथवा शाऊलमा चाहिँ परमेश्वरको उपस्थितिको त्याग भइसकेको थियो र चाहिँ परमेश्वरको एउटा इच्छा थियो, अब उहाँले चाहिँ एउटा कसैलाई खोज्दै हुनुहुन्थ्यो उहाँको राज्यमा काम गर्नको लागि, उहाँको दास बनाउनको लागि। र त्यहाँनिर चाहिँ हामीले दाउदलाई अभिषेक गरेको कुराहरू हामी यहाँ देख्छौँ। विशेष गरेर सामुएल राजा, के अरे शाऊल राजालाई पनि परमेश्वरबाट नै अभिषेक आएको थियो। अनि त्यतिखेर चाहिँ विशेष त्यो समयमा त्यो परिस्थितिमा चाहिँ सामुएल अगमवक्ता चाहिँ त्यहाँका प्रख्यात अगमवक्ता थिए र उनी चाहिँ परमेश्वरको वचनलाई ल्याउने र इजरायलीहरूलाई भनिदिने अनि परमेश्वरसित बात गर्ने व्यक्ति उनी मात्रै थिए। र अनि परमेश्वरले उहाँलाई द्वारा बोल्नुहुन्थ्यो त्यस समयमा। यसकारण अब हामीले यहाँ सरसर्ती हेर्दाखेरि पहिलो सामुएल 10:1 पदलाई हेऱ्यौँ भने सामुएललाई शाऊल राजालाई अभिषेक गर्न पठाएको कुराहरू, त्यो अभिषेक गरिएको कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यस्तै अभिषेक भइसके पछाडि धेरै उहाँले अब असल काम पनि गर्नुभयो, कति अब उहाँको आफ्नो राज्यकालमा काम गर्नुभयो। तर विशेष गरेर अलिकति शाऊल राजाले चाहिँ अलिकति आज्ञा भङ्ग गरेको कुराहरू हामी यहाँ पाउँछौँ। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई पहिलो सामुएल 15:1-3 पदमा म सम्म पढ्नेछु र यो अध्याय सबै हामीले पढ्न जरुरत छ र म अहिले हामी समय हुँदैन, हामी पढ्दैनौँ। यहाँहरू सबै अग्रजहरू हुनुहुन्छ, मलाई लाग्छ नपढेको कोही पनि हुनुहुन्न। र आज मैले परमेश्वरको वचन बोल्नु भनेको चाहिँ अब यहाँहरूले पढ्नु भएको छैन, जान्नु भएको छैन भनेर बोलेको होइन, र मेरो प्रकाश बाँड्न खोजेको मात्रै हो। र विशेष गरेर शाऊल राजा चाहिँ किन त्याग भए त, अथवा शाऊल राजामा चाहिँ परमेश्वरको उपस्थिति किन त्याग भयो त भन्ने कुरामा अलिकति हामीले बुझ्न सक्छौँ। यहाँनिर म यहाँ अलिकति पढ्नेछु। पहिलो सामुएल 15 को चाहिँ 1 देखि 3 पदसम्म पढ्नेछु। यहाँ यसरी भनिएको छ, शाऊलले जवाफ दिए, सरी, म 1 देखि पढ्दैछु। 1 देखि यहाँ यसरी भनिएको छ, सामुएलले शाऊललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। त्यो पहिला कुरा गर्नुभएको थियो उहाँले। 1 सामुएल 10:1 पदको कुराहरू यहाँले दोहोऱ्याउँदै हुनुहुन्छ।
अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। 3 ले भन्छ, अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर भनेर चाहिँ सामुएल अगमवक्तालाई जो परमेश्वरबाट आएको आज्ञा चाहिँ आएर साउल राजालाई भन्दै हुनुहुन्छ। अनि यो चाहिँ के थियो भन्दाखेरि यहाँहरूले सबैले बुझेको कुरा हो, जब इजरायलीहरूलाई चाहिँ छुटकाराको लागि परमेश्वरले जब त्यो मिश्र देशबाट निकालेर उहाँले उजाड स्थानतिर लाँदै हुनुहुन्थ्यो अथवा उहाँको प्रतिज्ञाको देशमा पुर्याउनको लागि अब यात्रा सुरु हुँदै थियो, त्यतिखेर चाहिँ जब इजरायलीहरू निक्लेर आउँदाखेरि चाहिँ त्यो सहर भएर त्यो ठाउँ भएर जानु पर्थ्यो। त्यतिखेर चाहिँ एउटा शरणार्थीको अवस्थामा देश छोडेर आउँदा अरू देशमा प्रवेश गर्दा त्यहाँ शरण दिनुपर्ने थियो र त्यहाँ चाहिँ एउटा हेरचाह गर्नुपर्ने थियो। तर पनि त्यतिखेर अवस्थामा चाहिँ अमालेकीहरूले चाहिँ त्यहाँ दुर्व्यवहार गरेको कुराहरू बाइबलले बताउँछ। त्यतिखेर चाहिँ दया नगरेर त्यहाँ चाहिँ आक्रमण गर्ने, खाना नदिने, विभिन्न कुरा भन्ने, अनि उनीहरूको स्थान हुँदी हिँड्न नदिने, यस्ता कुरा विभिन्न त्यहाँ एउटा बस्ने स्थान पनि नदिने, यस्ता टर्चरहरू गरेको कुराहरू हामी थाहा पाउँछौँ। अनि यो कुरा चाहिँ परमेश्वरमा थाहा थियो, उहाँले यो कुरा हेरिरहनु भएको थियो। अनि यसकारण चाहिँ परमेश्वरले आज उहाँहरूले अनादर गरेको कारणले गर्दा परमेश्वरको क्रोध भनौँ अथवा उहाँको श्राप चाहिँ अमालेकीमाथि पहिले परिसकेको थियो। अनि यसकारण चाहिँ आज त्यो अमालेकीहरूलाई नाश गर्ने निर्णय परमेश्वरले गर्नुभएको थियो। र यही कुरा चाहिँ साउल राजालाई तैँले अब त्यहाँ गएर सबै थोक नाश गर र सबै थोक तैँले कुनै पनि नराख, सबै नाश गर भनेर भनिएको थियो। अनि यही कुरा साउलले गरे। तर त्यहाँ अलिकति के भयो भन्दाखेरि म अलिकति आज म बोल्नुभन्दा पनि बाइबल बढी बोल्न म दिनु पर्यो विशेष गरेर। अनि त्यहाँ चाहिँ किन चाहिँ साउल राजासित चाहिँ परमेश्वरको उपस्थिति चाहिँ अब रहेन त, किन उहाँले चाहिँ साउल राजालाई चाहिँ त्याग गर्नुभयो त भन्ने कुरा चाहिँ हामी 9 पदमा म पढ्नेछु। यहाँ आएर 9 पदमा यसरी लेखिएको छ, तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु अनि मोटा मोटा बाछा र पाठा र अनि राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे भनेको छ। 10ले तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, म 11 पढ्दैछु, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे भनेर लेखे यहाँ परमेश्वरको वचनले भन्छ। अनि साउल राजालाई इन्कार गरिएको अथवा साउल राजाको उपस्थिति, परमेश्वरको उपस्थिति हट्नुको कारण चाहिँ यो थियो कि त्यहाँनिर चाहिँ अलिकति त्यहाँका सेनाहरू, साउलका सेनाहरू र साउल स्वयंले चाहिँ अलिकति आफ्नो चतुर्विद्या अथवा आफ्नो लालचीपन अथवा उहाँहरूले आफ्नो ज्ञान, आफ्नो शिक्षा, आफ्नो चाललाई चाहिँ रचेको कुराहरू हामी त्यहाँ देखिन्छ।
र यो कुराले गर्दाखेरि यो परमेश्वरले यो कुरा थाहा पाउनुभयो। यसकारण हामीले जाने कुरा यो हो कि हामी जे काम गर्छौँ त्यो परमेश्वरको नजरमा छर्लङ्ग हुन्छ र हामी वरिपरि हेरेर कोही पनि छैन भने हामी केही काम गर्छौँ भने त्यो चाहिँ मूर्खता हो, किनकि परमेश्वरको दृष्टि हामीमा हुन्छ। अनि यस्तै यहाँ पनि सबै कुरा असल असल थोकहरू चाहिँ नमारिकन अथवा नाश नगरिकन राखेर अनि त्यही केही काम नलाग्ने केही सामान्य कुराहरू मात्रै त्यहाँ चाहिँ नाश गरेको कुराहरू अनि देखिन्छ। हामीले पढ्दै पढ्दै आउनुभयो भने उँधोतिर आउँदा सामुएलले फेरि सबै कुरा सोधेका छन् कि म किन यसरी गाई गोरुको आवाज सुन्दैछु, म किन यसरी भेडाको आवाज सुन्दैछु भनेर सामुएलले सोधेका छन्, किनकि त्यहाँ चाहिँ एउटा स्थानमा ती सबै कुराहरू राखिएको थियो। अनि त्यहाँ चाहिँ फेरि अर्को झुट बोलेका छन् सावलले। त्यहाँनिर चाहिँ मैले सबै परमेश्वरले जे भनेको छ त्यो मैले गरेँ भनेर चाहिँ ढाँटेका छन्। अनि सामुएलले भने तिमीले नाश गर्नुपर्ने कुराहरू किन नाश गरेनौ भन्दाखेरि चाहिँ सामुएलले अर्को कुरा ढाँटेका छन् कि सावलले मैले चाहिँ ती जति सामानहरू जति वस्तु राखेको छु त्यो चाहिँ मैले परमेश्वरलाई चढाउनको लागि, उहाँलाई मैले दिनको लागि चाहिँ मैले राखेको हो भनेर अर्को कुरा झुट बोलेका छन्। तर वास्तवमा त्यो उनीहरूको मनसायमा त्यो थिएन, उनीहरूले चाहिँ लोभपनमा त्यो राखिएको थियो। अनि यो कुराले गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति साउलमा हटिएको थियो र यसकारण अनि परमेश्वरले आफ्नो राज्यमा काम गर्नको लागि फेरि उहाँलाई अर्को अब परमेश्वरको दास काम गर्नको लागि चाहिएको थियो र उहाँले चाहिँ दाउदलाई हेरिसक्नु भएको थियो र अनि दाउदलाई अभिषेक गरेको कुराहरू हामी यहाँ थाहा पाउँछौँ, किनकि त्यतिखेर नै राजा सावलको पदच्युत भएन, तर पनि परमेश्वरको उपस्थिति चाहिँ ऊबाट हटिसकेको थियो। त्यसको अर्थ हो उसको जरा काटिसकेको थियो, अब ऊ सुक्न थालिसकेको थियो। अनि यसकारण अब परमेश्वरले अर्को उहाँको दासलाई खोज्नु जरुरत थियो अनि उहाँले चाहिँ दाउदलाई सम्झना गर्नुभयो। यहाँ बाइबलमा त्यस्तो पाइँदैन, तर पनि अब हुनसक्छ, हामीले अनुमान गर्न सकिन्छ दाउदलाई नै चुन्नु पर्ने कारणहरू धेरै होला। उहाँको धेरै आउने धेरै इतिहास छ। हामीले सहित रुथको इतिहासलाई पनि हामीले हेर्न सकिन्छ, किनकि त्यो एउटा पुस्तौँदेखि एउटा परमेश्वरमा असल कुराहरू गर्दै आएको कारणले गर्दा पनि आज दाउदलाई चुन्नुको ठुलो रहस्य चाहिँ धेरै नै छ होला। अनि दाउदलाई चुनिएको थियो। हामीले फेरि 16 अध्यायलाई हामीले पढ्यौँ भने, हामीले फेरि 16 अध्यायलाई चाहिँ हामीले पढ्यौँ भने त्यहाँनिर दाउदलाई अभिषेक गरेको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ, किनकि यो अब जरुरत भएको थियो। अनि यसकारण हामीले यहाँनिर आएर हामी विशेष गरेर अब हामी 16मा पढ्ने हो भने म अलिकति तपाईँहरूलाई यहाँ यो पढ्नु पर्यो। विशेष गरेर म अब 16मा गएर म पढ्दैछु। तपाईँलाई यहाँनिर यसरी भनिएको छ, यसमा पर्खनुहोस् है, म यहाँ तँलाई बेथलेमको यिशैको कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु भनेर चाहिँ यहाँ चाहिँ फेरि परमेश्वरको आज्ञा फेरि सामुएललाई आएको छ। र अनि फेरि सामुएल यहाँ भनिएको छ, तँ चाहिँ साउल राजालाई मैले इजरायलको राजा हुनमा मैले त्याग गरेकोमा तँ किन पुकार गर्दै रहन्छस्, तँ किन त्यसको हिचकिचाइरहन्छस् भनेर परमेश्वरको आवाज वचन चाहिँ सामुएलमा आएको छ। यो वचन किन आयो भन्दाखेरि किनकि साउलको लागि चाहिँ सामुएलले प्रार्थना गर्दै थिए, किनकि परमेश्वरको उपस्थिति जब साउलमा हटेर गयो अनि यो कुरा चाहिँ साउलले चाहिँ सामुएललाई पुकार गर्दै थिए, मैले गल्ती गरेँ, मैले भुल गरेँ, मलाई क्षमा गरिदिनुहोस्, मलाई मेरो लागि फेरि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ साउल राजाले सामुएललाई बिन्ती चढाएको कुरा हामी थाहा पाउँछौँ। यसकारण चाहिँ सामुएलले चाहिँ परमेश्वरमा प्रार्थना गर्दै थिए, उसको लागि चिन्ता गर्दै थिए अनि पुकार गरिदिँदै थिए। यही कुरा चाहिँ परमेश्वरले थाहा पाएर यहाँनिर भन्दै हुनुहुन्छ, तैँले किन आफूलाई यो गर्छस्, किन प्रार्थना गर्छस् अथवा किन पुकार गर्छस्, तँ किन हिचकिचाउँछस् भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ आएर दाउदलाई चाहिँ अभिषेक गरेको कुराहरू हामी थाहा पाउँछौँ। विशेष गरेर हामी सबैलाई थाहा छ दाउदलाई अभिषेक गरेको कुराहरू। अनि जब दाउदलाई हामीले गएर यहाँ 13:14मा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले चाहिँ चुन्न पठाएको मध्येमा 7 जना छोरा मात्रै त्यहाँ ल्याएर राखिएको थियो। अनि दाउद त्यहाँ थिएनन्, उनी गोठमा थिए अथवा उनी गोठतिर पठाएका थिए। लाग्छ त्यहाँनिर अब त्यो परिवार मध्येमा अथवा ती छोराछोरी मध्येमा दाउद त्यति गन्तीमा आउँदैन थियो होला सायद। अब उनी एउटा अशिक्षित पनि हुन सक्थे अथवा सानो पनि हुन सक्थे, अनि अथवा उनी अरू दाजुभाइ भन्दा केही अब एउटा के गन्तीमा नआएका पनि हुन सक्थे। यस कारणले गर्दा त्यहाँ गोठमा काम गर्ने थिए भन्ने कुरा, गोठको जब बात आउँछ त्यहाँनिर चाहिँ अब एउटा अलिकति तल्लो सामुएलले हेर्दा कसैलाई पनि अगुवाई भएन, परमेश्वरले भन्नु भएन। अनि उहाँले यिशैलाई सोधेको छ, तिम्रो अर्को पनि छोरा छ भन्दाखेरि छ, त्यो त गोठमा छ भन्ने कुरा एउटा बताइएको छ। तर उहाँलाई ल्याउन लगाएर अनि चुनिएको छ, अभिषेक गरिएको छ। अनि यो कुरा त हामी सबैले बुझेको, तर अचम्मको कुरा चाहिँ यहाँ के छ भनेदेखि जब राजा अभिषेक गरियो तब चाहिँ अब जाँदाखेरि चाहिँ अभिषेक गरे पछाडि चाहिँ दाउद चाहिँ दरबारतिर जानुपर्ने थियो अथवा परमेश्वरको राज्यको कामतिर अथवा उहाँलाई जो विषयमा अभिषेक गरिएको थियो त्यो क्षेत्रमा जानु पर्थ्यो, तर त्यसो भइदिएन। तर दाउद चाहिँ जब अभिषेक भइसके फेरि उनी फर्केर आफ्नै गोठतिर गएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। र यहाँ एउटा तयारीपनको कुराहरू हामी बुझ्दछौँ कि परमेश्वरले आज मानिसलाई तयार गर्नुहुन्छ, किनकि उहाँको राज्यमा काम गर्ने सारा इजरायल माथि एउटा परमेश्वरको राज्यमा काम गर्ने एउटा परमेश्वरको दास चाहिएको थियो उहाँलाई। अनि हामीले इतिहासमा अलिकति हेर्ने हो भनेदेखि अब जब त्यहाँ फर्केर अभिषेक भइसकेपछि फर्केर उनी गए तब उनको जीवनमा ठुलो एउटा चुनौतीहरू आउन थालेको छ। हामीले यो सबैले जानेको कुरा हो। हामीले पहिलो सामुएल 16:14तिर 13-14 पढ्छौँ भनेदेखि त्यहाँनिर भनेको छ, जब उनी अभिषेक गरे, अभिषेक भएर जब सामुएल रामातिर लागे भनेको छ, त्यस पछाडि चाहिँ परमेश्वरको आत्मा दाउदमा आयो र अनि अब दाउदमा परमेश्वरको आत्मा रह्यो भनेको छ। यसकारण अब दाउदलाई चाहिँ तयारी गर्नुभन्दा अगाडि परमेश्वरले चुन्नु आवश्यक थियो अथवा उहाँको आत्मा उहाँमाथि खन्याउन आवश्यक थियो। त्यो कुरा उहाँले गर्नुभएको थियो। त्यस पछाडिको कुरा त अब हामीले अब गोलियतसितको कुराहरू है, अनि जुन राजासित सँगै रहेर अनि विभिन्न सङ्घर्ष गरेको उहाँको जीवनमा ठुलो चुनौतीहरू आएको कुराहरू हामी सबै थाहा पाउँछौँ। अनि परमेश्वरले चाहिँ यसरी तयार गर्नुभयो विशेष गरेर दाउदलाई। अनि दाउद चाहिँ एउटा सर्वशक्तिमान राजा पनि हुन्। इजरायलका सारा इजरायलभरिका उनी महान राजा पनि हुन्, शक्तिशाली व्यक्ति पनि हुन् भनेर बाइबलले भन्दछ। अनि हामीले इतिहास हेर्ने हो भनेदेखि दाउदलाई चुन्नु आवश्यक थियो अनि एकदम नै उहाँलाई चाहिँ एउटा तयारी गर्नु आवश्यक थियो। किन भन्दाखेरि इजरायल चाहिँ एउटा फेरि एउटा फन्दामा पर्नेवाला थियो, किनकि पलिस्तीहरूले चाहिँ इजरायललाई आक्रमण गर्न खोजिरहेको थियो। इजरायल फेरि पनि दासत्वमा पर्ने सम्भावना थियो, किनकि उनीहरूले चाहिँ आक्रमण गर्न खोजिरहेका थिए अनि त्यसबाट बचाउनु पनि थियो। अनि यसकारण चाहिँ जब परमेश्वरको अभिषेक भयो तब पछाडि गोलियतसित गएर दाउदले गोलियतलाई मारेको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। र यहाँ चाहिँ किनकि म यहाँहरूलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि विशेष गरेर परमेश्वरको राज्य भनेको चाहिँ एउटा उहाँको आत्माको राज्य हो र मानिसको शिक्षा, यो नलेज र कलेज भन्ने कुरामा चाहिँ हामीले धेरै जान्नुपर्ने कुराहरू हुन्छ। नलेज भन्ने कुरा परमेश्वरदेखि आउँछ अनि कलेज भन्ने कुरा चाहिँ संसारदेखि आउने कुरा हो। अनि यी दुईटा कुरालाई हामीले एकै ठाउँमा मिसाएर दजाउन सकिँदैन, किनकि यो चाहिँ फरक फरक कुरा हुन्। अनि यसकारण हामीलाई कलेज चाहिँदैन भनेको होइन, संसारिक कुरासित लड्नको लागि हामीलाई कलेज चाहिन्छ, तर हामीलाई नलेज चाहिँ परमेश्वरबाट आउँछ र परमेश्वरको आज्ञा हामीलाई जब आउँछ अनि हामीले परमेश्वरको आज्ञा चाहिँ पालन गर्नु पर्दछ। र यहाँ साउलले त्यो कुरा चाहिँ अलिकति आफ्नो चलाखीपनहरू मिसाएको छ। यसकारण हामीले त्यहाँनिर परमेश्वरको आज्ञा उल्लङ्घन गरेको र परमेश्वरको उपस्थिति हटिएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। तर परमेश्वरको राज्यमा काम गर्दाको लागि चाहिँ शिक्षाको कुरा होइन, अनि त्यहाँ ज्ञानका कुरा पनि होइनन्, तर आफ्नो हृदयलाई खुला राख्न सक्नुपर्छ, आफ्नो हृदय चाहिँ सफा हुनुपर्छ र परमेश्वरको आज्ञा हामीमा पालन हुनु गर्नुपर्दछ। अनि यो चाहिँ एकदम त्यो अवस्थामा चाहिँ परमेश्वरले प्रत्येक उहाँको दासलाई अथवा हामी जस्ता व्यक्तिलाई उहाँले चाहिँ तयार गर्नुहुन्छ। विशेष दाउदलाई हेर्ने हो भने अब उनी अशिक्षित व्यक्ति देखिन्छन्, उनी चाहिँ भाइहरूमध्येका हेलित भएका देखिन्छन् र उनीको जीवन सानो जीवनकाल हेर्दाखेरि उनी एउटा सुखमयमा अवस्था छैनन्, उनी चाहिँ दुःखमय अवस्थामा रहेको कुराहरू देखिन्छ। अब परमेश्वरको यो उहाँको अभिषेक चाहिँ एउटा फरक तरिका, संसारको भन्दा फरक थियो, किनकि अरू धेरै भाइहरू शक्तिशाली थिए तर उहाँलाई परमेश्वरले देख्नु भएन अनि दाउदलाई देख्नु भएको कुराहरू हामी यहाँ देख्न पाउँछौँ। यो चाहिँ ठुलो परमेश्वरको राज्यमा काम गर्न एउटा मानिसलाई चाहिँ एउटा हृदयको कुराहरू चाहिन्छ। हृदयको कुराहरू हामीले थाहा गर्नुपर्छ, किनकि हाम्रो हृदय चाहिँ एकदम असल हुनुपर्छ उहाँको राज्यमा काम गर्न। र उहाँले चाहनुभयो भने कुनै पनि शिक्षाको कुरा होइन, तर जो कोहीलाई पनि उहाँले उहाँको राज्यमा प्रयोग गर्न सक्नुहुन्छ। राजा दाउद अभिषेक हुँदाखेरि लगभग 15 वर्षको हुनुहुन्थ्यो भन्ने कुरा हामी थाहा पाउँछौँ। बाइबलमा लेखिएको छैन होला, तर त्यहाँ विभिन्न उसमा मैले पढ्दै थिएँ, हेर्दै थिएँ, उहाँलाई चाहिँ 15 देखि 18 वर्षको हुन सक्ने सम्भावना गरेको छ, अथवा अभिषेक हुँदा 15 वर्षको लेखिएको छ। तर उनी जब राजा भए, उनी चाहिँ 15 वर्ष पछाडि राजा भएको कुराहरू हामी थाहा पाउँछौँ। अनि 15 वर्ष चाहिँ दाउदलाई चाहिँ परमेश्वरले तयार गर्न समय लागेको थियो। अनि यो पनि एउटा शक्ति हुनसक्छ कि दाउद शक्तिशाली भएका कुरा चाहिँ यहाँबाट पनि हुन सक्छ। अनि यस भने यदि हामी परमेश्वरमा हामी एकदम खुलापन राख्छौँ, परमेश्वरमा हामीहरू असल कुराहरू हाम्रो हृदयलाई हामी असल बनाउँछौँ भने चाहिँ उहाँले चाहिँ उहाँको राज्यमा जोसुकैलाई पनि प्रयोग गर्न सक्नुहुनेछ भन्ने कुरा हामी यहाँ थाहा पाउँछौँ। र यहाँ चाहिँ विशेष गरेर फेरि अर्को हामीले जान्नुपर्ने कुरा के छ भने दाउद चाहिँ 3 चोटिसम्म अभिषेक भएका छन्। यो चाहिँ एउटा अचम्मको कुरा पनि हो। उहाँले पहिलोचोटि त परमेश्वरबाट उहाँ अभिषेक भएको छ, त्यहाँदेखि पछाडि पनि उहाँ 2 चोटि अभिषेक हुनुभएको छ। उहाँ यहुदाको राजा हुँदाखेरि उहाँ यहुदाका मानिसहरूबाट अभिषेक हुनुभएको छ। अनि उहाँ इजरायलको राजा हुँदा फेरि परमेश्वरबाट उहाँलाई इजरायलका मानिसहरूले गएर त्यहाँका धर्मगुरुहरू, त्यहाँका पुजारीहरू, त्यहाँका मानिसहरू गएर चाहिँ सारा इजरायलको राजा घोषणा गरेको छ र उहाँको 3 चोटि अभिषेक भएको छ। अनि हामीले हेर्ने, हामीले दोस्रो सामुएलको 2:4 पदमा हेऱ्यो भने त्यहाँ पाइन्छ। त्यहाँदेखि 2:5 पदतिर हामीले त्यहाँ पाउन सकिन्छ। अनि त्यहाँनिर चाहिँ लेखिएको छ कि हामीले त्यहाँ 4ले भन्छ, उहाँ राजा हुँदा उहाँ 30 वर्षको हुनुहुन्थ्यो अनि उहाँ अभिषेक हुँदाखेरि 15 वर्षको हुनुहुन्थ्यो। भनेपछि बिचमा लगभग 15 वर्षको ग्याप देखिन्छ। त्यो चाहिँ दाऊदलाई तयारी गर्न राखिएको थियो। अनि उहाँलाई चाहिँ यति शक्तिशाली राजा भएर ऊ आए पछाडि ताकि उनले सारा इजरायललाई एक गराए र त्यो चाहिँ एउटा परमेश्वरले तयार गरेको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। सायद मलाई लाग्छ आज साहुलबाट धोका भएको थियो परमेश्वरलाई। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, परमेश्वरको वचन सामुएललाई आउँदै थियो, मैले साहुललाई राजा बनाएकोमा म एकदम दुखित भएको छु। अनि सायद परमेश्वरले दाऊदलाई शक्तिशाली राजा बनाउने ठुलो उहाँको इच्छा थियो र उहाँले तयारीपन गरेको छ। र यसरी दुःखमा चाहिँ तयारीपनहरू सिर्जना हुँदो रहेछ। सुखमा कुनै दरबार कोषमा बसेर, कुनै पनि मोज मस्तीमा बसेर चाहिँ मान्छे तयारी हुँदो रहेनछ कि तयारी हुनको लागि चाहिँ दुःखमा जानु पर्दो रहेछ। यो कुरा पनि हामीले सिक्नेछौँ। हामीले विगत त्यो हप्ताहरूमा धेरै वक्ताहरू, पास्टरहरूदेखि हामी सिकेका छौँ। सामुएललाई तयारी गरेको कुराहरू पनि हामी बच्चापनको कुराहरू हामी याद गर्छौँ। त्यस्तै विशेष गरेर तयारीपन परमेश्वरबाट आएको कुराहरू चाहिँ हामीले त्यो एकदम शक्तिशाली हुँदो रहेछ भन्ने कुरा हामीले जान्नु पर्दछ। अनि साँच्चै नै विशेष गरेर अनि दाऊद चाहिँ आज शक्तिशाली राजा भएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। अनि उनी पढेका थिएनन्, उनी चाहिँ एउटा गोठाला गर्ने व्यक्ति थिए र उनीमा कुनै शिक्षा भएको कुराहरू त्यहाँ अङ्कित गरिएको छैन, तर उहाँ चाहिँ एकदम परमेश्वरमा आज्ञा पालन गर्ने व्यक्ति थिए। अनि हामीले पढ्दै जाने हो भनेदेखि दाऊदको इतिहास चाहिँ यति शक्तिशाली छ, उनी हजारौँमा रहँदा पनि उनी परमेश्वरको उपस्थितिमा खोजी गर्थे। उनी यति शक्तिशाली थिए, उनीलाई कुनै पनि मानिसले ठाडो नजरले हेर्न सक्दैन थियो। उनी त्यति शक्तिशाली थिए र पनि तर उनी परमेश्वरमा आफूलाई के जस्तो ठान्दैन थिए र उनी उपस्थिति खोज्दथे। अनि उनले हरेक काम गर्दाखेरि परमेश्वरसित आवाज उनले खोज्दथे, म के गरौँ प्रभु, अब मलाई मेरो नेक्स्ट स्टेप के हुँदा ठिक हुन्छ प्रभु भनेर उनी खोज्ने काम गर्दथे। अनि यही शक्ति चाहिँ दाऊदमा परमेश्वरबाट शक्ति उहाँले पाउनुहुन्थ्यो। अनि यसकारण म यहाँ के भन्न खोज्दैछु भने परमेश्वरको राज्यमा चलाकीपन र आफ्नो शिक्षा दीक्षा लगाउनु भन्दा पनि उहाँको आज्ञा पाल्नु चाहिँ अति उत्तम कुराहरू रहेछ भनेर हामीले बुझ्नुपर्छ। अनि सत्य कुरा चाहिँ यो हो। र म विशेष वचन यतिमै राख्छु, किनकि हामीले परमेश्वरको वचन चाहिँ हामीले उहाँको वचनले के भन्छ त्यही कुरा मात्रै हामीले गर्नुपर्छ। यदि हामीले हाम्रो कुरा त्यहाँ मिसाउँछौँ भने चाहिँ त्यो चाहिँ ठुलो गडबडी हुन्छ, जस्तो साउललाई भएको थियो। अनि विशेष गरेर म एउटा गवाई मलाई भन्न अगुवाई भइराखेको छ। जब यो कथा म पढ्दै थिएँ, मैले एकजना पास्टरको गवाईलाई मैले याद गर्दै थिएँ, ताकि त्यो पास्टर न त पढेको हो, न त उसलाई कुनै शिक्षा थियो, न त उसले एउटा पुस्तक पनि पढ्न जान्दैन थियो, उसले कुनै क पनि नपढेको, उसले केही पनि नगरेको। तर त्यस्तो व्यक्तिले चाहिँ आज परमेश्वरको सेवा गर्नुपर्ने उसलाई बाध्यताको दिन आयो एक समयमा, ताकि उसले चाहिँ एउटा कुनै आफ्नो घरको परिस्थितिमा ठुलो समस्या आउँदाखेरि उसले परमेश्वरलाई चिनेको थियो र उसले परमेश्वरको शिक्षालाई उसले चाहिँ सुन्दै गएपछि उसले चाहिँ असल लाग्यो र उसले परमेश्वरलाई महिमा दिन थालेको थियो। त्यसको अर्थ उसले चाहिँ म पास्टर गर्छु, मलाई यस्तो अगुवाई गर्छु, म यस्तो हुन्छु भनेर उसले सोच्नु त परे छाडिदिउँ, उसले एउटा सपना पनि नदेखेको कुराहरू हो। अभाग्यवश गर्दै जाँदाखेरि, परिस्थिति हुँदै जाँदाखेरि चाहिँ कसैको मण्डलीमा ऊ जाँदै थिए अनि उनी त्यहाँ सेवकाई गर्दै थिए।
अनि सेवकाई गर्दै गर्दै जाँदाखेरि चाहिँ विभिन्न समस्याहरू त्यो मण्डलीमा आउन थाल्यो। उहाँको पास्टर कोही थिए, म उहाँको नाम भन्न चाहदिनँ, कोही थिए। अनि त्यो पास्टरबाट त्यो एउटा चलाकीपनहरू हुन थाल्यो। अब त्यहाँ पापको कामहरू सुरु भयो। अनि त्यहाँ एउटा अजन्य पापहरू भए, अनि त्यो लुकाइएको थियो। अनि यो साउल राजाको जीवनबाट परमेश्वरको उपस्थिति हटेको र दाऊदमा अभिषेक भएको कुरालाई पढ्दाखेरि मलाई यो कुरा ठ्याक्कै याद आयो। अनि मैले यो गवाही म यहाँहरूलाई भन्दैछु। अनि त्यो अवस्थामा चाहिँ धेरै समस्याहरू मण्डलीमा हुँदै गए, उथलपुथल हुँदै गए, अनि विभिन्न बिचमा छोडिदिने कामहरू हुँदै गए। अनि एउटा नपत्याउँदो प्रकारले एउटा जिम्मेवारीहरू आउँदै गयो, आउँदै गयो। अनि त्यसको लागि चाहिँ उहाँले प्रार्थना गर्दै जानुभयो, प्रार्थना गर्दै जानुभयो। अनि विशेष गरेर केही वर्षमा फेरि एउटा समस्या आइदियो त्यहाँनिर। अनि त्यो एउटा क पनि नजान्ने, अब पढ्नै नआउने व्यक्तिलाई उसलाई अभाग्यवश कसैले एउटा जिम्मेवारी जस्तो दिएर ऊ निक्लेर गइदियो। अनि उसलाई बाध्यता भयो, उसलाई समस्या आयो, अब कसरी चलाउने, उसलाई कुनै ज्ञानै थिएन। तर पनि अब एउटा लाटो बुद्धिले, लाटो एउटा सोचाइले, लाटो विचारले, म केही होइन प्रभु, मलाई जिम्मेवारी आएको छ, अब तपाईँले सिकाउनुहोस्, मलाई यो जिम्मेवारी पुरा गर्न दिनुहोस् भन्दै उहाँले दैनिक प्रार्थना गर्ने कुराहरू उहाँले मैले गवाही भनेको सुन्दै थिएँ। अनि उहाँले प्रार्थना गर्दै त्यो काम गर्दै, प्रार्थना गर्दै त्यो काम गर्दै गर्दाखेरि पछाडि गएर चाहिँ त्यो मण्डली उहाँले सम्हाल्नु पर्ने दिन आयो। उहाँले नचाहेर पनि, इच्छा नहुँदा पनि बाध्यतावश त्यो मण्डली उहाँले आफै नै लिनुपर्ने भयो। अनि त्यो तयारीपन थियो जस्तो मलाई लाग्छ। अन्त जब त्यस्तो भयो, अब जब उहाँले अब मैले अब केही न केही पढ्नुपर्छ भनेर उहाँले चेतना आयो, अब मलाई जिम्मेवारी आयो, अब मैले अर्कालाई पढाएर हुँदैन भनेर उहाँले अब सुरु गर्नुभयो पढ्नको लागि। उहाँले पढ्नुभयो दिन प्रतिदिन। उहाँले कसो गरेर हुन्छ, छोराछोरीलाई सोधेर हुन्छ कि अर्कालाई सोधेर हुन्छ कि, उहाँले नेपाली सिक्ने पढ्ने काम गर्दै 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 आउनुभयो। अनि उहाँले छिटो सिक्दै पनि जानुभयो र अनि मण्डली काम उहाँले पुरा गर्नुभयो। आज उहाँ जीवित पास्टर हुनुहुन्छ है। अनि यो कुरा चाहिँ मलाई एउटा अचम्म लाग्छ कि धेरैले परमेश्वरको राज्यमा काम गर्ने इच्छा गर्छन्, चाहना गर्छन्, तर कतिलाई चाहिँ बाध्यतामा गर्नुपर्ने कुराहरू आउँछ। अनि यस कारणले गर्दाखेरि तर हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने, यहाँबाट म यहाँहरूलाई के भन्न चाहँदैछु भने, परमेश्वरले चाहिँ कुनै शिक्षा र दीक्षाको कुरालाई चाहिँ हेर्नु हुँदो रहेनछ। उहाँले चाहिँ एउटा असल हृदय हेर्नु हुँदो रहेछ है। उहाँले चाहिँ एउटा असल हृदय भएको व्यक्तिलाई चाहिँ उहाँको अभिषेक जब आउँछ नि, तब चाहिँ एउटा शक्तिशाली बनाउनु हुँदो रहेछ उहाँले। मान्छे बनिने होइन, मान्छे बनिने होइन, मान्छेले सोचेर बनिने कुरा होइन, तर परमेश्वरको अभिषेक जब आउँछ तब चाहिँ त्यो मान्छे चाहिँ एउटा परमेश्वरको योग्यको बन्छ। अनि त्यो चाहिँ एउटा शक्तिशाली पनि हुन्छ। दाऊदले गोलियतलाई मार्नु दाऊदको सामर्थ्य होइन, तर उहाँको अभिषेक, परमेश्वरको अभिषेक चाहिँ उहाँको आत्मा चाहिँ दाऊदमा आएको थियो। यसकारण अनि त्यो आँट र त्यो शक्ति, त्यो ज्ञान र बुद्धि चाहिँ परमेश्वरबाट आएको थियो। त्यस्तै नै आज त्यो एउटा निमुखा, एउटा नपढेको एउटा व्यक्ति चाहिँ एउटा परमेश्वरको उसमा ठुलो राजाको घोषित भए। र अनि त्यो पास्टरको पनि म यही कुरा याद आइराखेको थियो। अनि आज पनि त्यो जीवित छ, त्यो कुनै बनावटी होइन, बनावटी होइन, तपाईँलाई मैले बनावटी बनाएको होइन, म कुनै पनि बनावटी कथा म कहिले पनि गवाहीमा भन्दिनँ, तर यो चाहिँ सत्य जीवित गवाही हो। जो पास्टर हुनुहुन्छ, पास्टर पूर्ण हो। उहाँलाई अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। जब म उहाँसित सङ्गति गर्थेँ पहिला पहिला, यो 2008-9 तिरको कुरा हो, उहाँले मलाई यो कुरा पटक पटक भन्नुहुन्थ्यो। किन भन्नुहुन्छ यो कुरा पटक पटक भनेर म सोच्थेँ मनमा। तर अहिले मलाई कति कुरा थाहा हुन्छ कि उहाँले चाहिँ तयारी गराउनु हुँदो रहेछ मानिसलाई, अनि त्यो परमेश्वरको कुरा सिकाउनु हुँदो रहेछ कथाबाट भनेर, गवाईबाट भनेर। अनि त्यो समयमा धेरै हामी हिँडिरहन्थ्यौँ पास्टर र म। अनि उहाँले यो कुरा भन्नुहुन्थ्यो, भाइ म यस्तो ठाउँबाट गुज्रेर आएको, मलाई यो काम गर्ने रहर थिएन, मैले यो सोचेको पनि थिएन भाइ, तर परिस्थिति यस्तो आउँदो रहेछ भनेर मलाई पटक पटक सुनाउनुहुन्थ्यो। अनि उहाँको जीवनलाई म अहिले पनि हेर्छु, अनि म त्यो गवाईलाई सम्झिन्छु, अनि म काहीँ पनि फरक पाउँदिनँ, एउटै एउटै कुरा म पाउँछु। म आज पनि उहाँ सिधा हुनुहुन्छ। सिधै भन्नुपर्छ भने उहाँलाई कतिले षड्यन्त्र गर्लान्, कतिले के गर्लान्, तर उहाँले त्यो कुरा वास्ता गर्नुहुन्न। तर उहाँको रक्षक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो कुरा मैले दाउद र साउलको कुरा पढ्दा यो कुरा मलाई आइराखेको थियो, आइराखेको थियो। अनि मैले भन्नुपर्छ भनेर मैले यहाँहरूलाई यो गवाई भनेको हुँ। जस्तो पास्टर साइमन पनि हुनुहुन्छ, पास्टर साइमनको इतिहास झन् लामो छ। शिक्षाले गर्दा कति ठाउँमा धोका पनि खानु भएको छ, तर परमेश्वरको शक्ति चाहिँ उहाँमा छ। हामीले यो कुरा चाहिँ, अनि यसकारण यो हाम्रो पास्टरको जीवनबाट मलाई एउटा ठुलो आशा आउँछ, ठुलो शक्ति आउँछ। अनि यो कुरा चाहिँ एउटा गवाई। अनि पास्टर पूर्ण आज पनि जीवित हुनुहुन्छ, उहाँले आज पनि मण्डली चलाउँदै हुनुहुन्छ, ताकि उहाँको इच्छा होइन, सपना होइन, केही पनि होइन। अनि परमेश्वरको अभिषेक चाहिँ जब आउँछ नि, तब न त उसले चाहेर छोड्न सक्छ, न त उसले चाहेर त्याग्न पनि सक्छ, न त उसले गर्न सक्छ। त्यस्तो कुरा हो। त्यो चाहिँ परमेश्वरमा अभिषेक भएर आउँछ। यो क्याम्पको कुरा थियो। जब क्याम्पदेखि यता आउँदा झन् पास्टर पूर्णलाई झन् सङ्कष्ट परेको थियो। उहाँ एकमा आफ्नै भाषा पनि पढ्न नजान्ने, अब फेरि उहाँको प्रवेश चाहिँ अमेरिकामा हुँदै थियो। अनि उहाँले चाहिँ झन् अर्को असम्भव भयो उहाँलाई। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई, भाइ मैले नेपाल छोडेर आउँदा मैले मेरो पास्टरी काम पनि उही नै मैले प्रार्थना गरेर मैले छोडेर आएको, किनकि मैले सोचिसकेको थिएँ मलाई सम्भव छैन त्यो ठाउँमा, अब मलाई म गर्न सक्दिनँ भनेर मलाई थाहा थियो। अनि मैले प्रार्थना गरेँ, मैले त्यागेर आएको भाइ, अब म गर्न सक्दिनँ भनेर, मलाई भाषाको समस्या हुन्छ, म गर्न सक्दिनँ। उहाँ बरु मैले नेपालमा अब आफ्नो भाषा मिल्थ्यो, सोधेर कति ठाउँमा सिकेर गरेँ, तर यहाँ अब म सक्दिनँ भनेर उहाँले चाहिँ त्यसरी फेरि दोस्रोचोटि पनि उहाँले त्यागेर आएको। यहाँ आएर फेरि सुरु भयो। यहाँ आएर पनि उहाँले बाध्यता नै सुरु गर्नुभयो, उहाँले कुनै रहर थिएन। अनि यो कुरा चाहिँ परमेश्वरको अभिषेक जब हामीमा हुन्छ, त्यो चाहिँ एउटा असल कुराहरू हामीले पाउँछौँ। यसकारण हामीले परमेश्वरको वचनलाई बोल्न दिनुपर्छ अनि परमेश्वरको आज्ञा चाहिँ के हो त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ एउटा ठुलो शक्ति हो। दाउदले म शक्तिशाली छु, म जे पनि गर्न सक्छु भनेर उनले सानो कुराहरू तलमाथि गरेको थियो भने दाउदले कुनै नराम्रो कुरा गरेको छैन भनेको होइन, उहाँले कुनै कुनै ठाउँमा गरेको छ, तर उहाँको परमेश्वरसितको घनिष्ठ सङ्गति र उहाँको परमेश्वरसितको विश्वासले गर्दाखेरि परमेश्वरले ठुला कुराहरूमा क्षमा गर्नुभएको छ उहाँलाई, किनकि उहाँ चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्दथे। यसकारण म यहाँनिर एउटा पद पढेर म सक्दैछु अब। अनि यहाँनिर म एउटा पद पढ्न चाहेँ यहाँहरूलाई, माफ गर्नुहोला। म इजिकेल पुस्तकलाई अलिकति म पढ्नेछु यहाँ। इजिकेल पुस्तकलाई म एउटा पढेर त्यहाँदेखि म सक्नेछु। इजिकेल 17 को 11 पदमा पढ्दैछु। इजिकेल गरेन भने ऊ धार्मिक रहँदैन भनेको छ।
र कुनै पनि पापी मानिसले आफ्नो बाटो हिँड्दै गरेको बाटो त्यागेर फेरि ऊ परमेश्वरप्रति फर्किन्छ भने उसको पाप फेरि त्यहाँ रहँदैन पनि भनेको छ है। यसकारण हामीले के बोल्छौँ भन्ने कुरामा भर नपर्ने कुरा हो, तर हामी के गर्छौँ भन्ने कुराले चाहिँ बढी महत्त्व राख्दो रहेछ। अनि हामीले परमेश्वरको छोराछोरी भइसकेपछि हामीले आज्ञा पालन गर्नु चाहिँ एकदम नै ठुलो कुरा हो। अनि यसले नै हामीलाई शक्तिशाली बनाउँछ, यसले नै हामीलाई चाहिँ एउटा ज्ञानी बनाउँछ, यसले नै हामीलाई एउटा शक्तिशाली बनाउँछ भन्ने कुरा म यहाँहरू सबैलाई यो कुरा म भन्दै विशेष गरेर आजको वचन म यहीँ राख्दछु र समय मैले धेरै लिएँ होला। विशेष गरेर हामी सबैलाई म यही चुनौती दिन्छु कि हाम्रो आफ्नो हृदयलाई हामीले खुला राखौँ। परमेश्वरको उपस्थिति हामीमा हुन आवश्यक छ र साँच्चै नै उहाँको अभिषेक हामीलाई जब आउँछ तब हामीले नसोचेको, हामीले नजानेको, हामीले कल्पना पनि नगरेको उहाँको राज्यको कामहरू हाम्रो जीवनबाट हुन्छ भन्ने म विश्वास गर्दछु र यहाँहरू सबैलाई आशिषित हुनुभयो होला र भन्दै यो समय म यहीँ राख्छु र विशेष यो समय हाम्रो आदरणीय पास्टर आमा सन्तलाई म दिन्छु, उहाँले लिन सक्नुहुनेछ।
को उदाहरण दिएर परमेश्वरको वचन सुनाउनु भयो। अझ हामी सावल जस्तो है परमेश्वरलाई ढाँट्ने व्यक्ति हुनु हुँदैन, किनभने हामी चाहिँ आज्ञाकारी, परमेश्वरले चाहिँ आज्ञाकारी चाहनुहुन्छ है। जस्तै परिस्थितिमा चाहे हामी बाँच्नु परोस्, चाहे मर्नु परोस्, चाहे जस्तो सुकै परिस्थिति भएर गए तापनि हामीले परमेश्वरको आज्ञालाई पाउने अति नै महत्त्वपूर्ण वचन छ, जसले चाहिँ हामीलाई एउटा आज्ञाकारीतिर डोर्याउँछ है। हामी कतिचोटि गलत बाटोमा हिँडेको छौँ भने पनि परमेश्वरको वचनले चाहिँ हामीलाई फर्कन बाध्य तुल्याउँछ है। परमेश्वरको वचनले चाहिँ हामीलाई निर्माण गर्ने काम गर्छ, निको पार्ने काम गर्छ, छुटकारा दिने काम गर्छ। र हुन्छ, धेरै धन्यवाद हाम्रो एल्डर बाउलाई, अति नै महत्त्वपूर्ण आशिषमय वचन लिएर बाँडिदिनु भएको छ। हामी प्रार्थना गर्छौँ एल्डर बाउको लागि, अझै प्रार्थना गरिदिनुहोस्। यहीँ आएर प्रभुलाई पाउनु भएको हो। हामीसँग नै सुरुदेखि नै सङ्गति गर्दै आएर आजसम्म मण्डलीमा पास्टर पूर्ण र हाम्रो एल्डर मनी दुईजना हुनुहुन्छ हाम्रो मण्डलीको अग्रजहरू, मण्डलीलाई अहिलेसम्म डेरा राख्नु भएको छ। र हाम्रो अग्रजहरूको लागि हजुरहरूले प्रार्थनामा सम्झिदिनु होला भन्न चाहन्छु। र अब हामी सूचनातर्फ जानेछौँ। हाम्रो पास्टर बाबा पूर्णले आजको सूचना भनिदिनुहुनेछ।
सूचनातर्फ जान्छु र भोलि 12
अनि उहाँको श्रीमती अनि दुईजना नानीहरू छन् पछाडि, होइन? प्रार्थना गरिदिनु होला। उहाँ त अब राम्रै ठाउँमा जानुभयो। उहाँका नानीहरू अनि श्रीमतीले चाहिँ परमेश्वरमा अनुग्रह पाउनु भएको होस्, सान्त्वना पाउनु भएको होस्, यसो सम्झिदिनु होला। उहाँले चाहिँ धेरै मान्छेहरूलाई चेलापनमा हुर्काउनु भयो अनि आफू चाहिँ मणिपुरको हो, त्यो ठाउँ छोडेर देहरादुन जस्तो ठाउँमा आएर काम गर्नुभयो। उहाँले बेसरी मेहनत गर्नुभयो। तर अहिले चाहिँ धेरै दिन के भन्छ आइसियुमा रहनुभयो, भेन्टिलेटरमा रहनुभयो, तर भित्रको अर्गन्सहरू ड्यामेज भएर अहिले चाहिँ बित्नु भएको छ यसो। अनि उहाँको अब बच्चाहरू छोरी छोराहरू अनि छोराछोरी अनि श्रीमतीको लागि यसो याद गरिदिन सक्नुहुन्छ। धेरै अप्ठ्यारो छ इन्डियामा, हाम्रो धेरैजना सेवकहरू एकदम सङ्घर्षमा गर्दैछन्। ल हुन्छ, हामी प्रार्थना गरौँ होइन। पिता परमेश्वर, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यो संसारमा आशा छैन परमेश्वर, अनि यो संसारको हामी पर्मानेन्ट रेसिडेन्ट होइनौँ, हामी यो संसारका यात्रीहरू हौँ परमेश्वर। केही समय यसो टेक्ने अनि फेरि हाम्रो यात्रालाई अगाडि बढाउनु छ। यसकारण यी कुराहरू जो हाम्रो चारैतर्फ भइराखेका छन्, यसले पनि हामीलाई ठुलो शिक्षा दिइराखेको छ। हाम्रो धन, हाम्रो शक्ति, हाम्रो बल, हाम्रो बुद्धि, हाम्रा जीवनका ऊर्जाहरू कहाँ कता खर्च गर्दैछौँ प्रभु। यो संसारका रङ्गीचङ्गीहरू, संसारका वैभवहरू सबै मेटेर जानेछन् परमेश्वर। त्यसकारण प्रभु, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ भन्ने परमेश्वर, हामी विश्वासीहरूलाई तपाईँले सहायता गर्नुहोस्। आफ्ना चित्तले, आफ्ना अन्तस्करणदेखि, आफ्ना बल बुद्धिले भ्याए जति अनि तपाईँ परमेश्वरको सेवा गर्न सकौँ, तपाईँ परमेश्वरको स्तुति गर्न सकौँ, तपाईँमा रमाउन सकौँ। प्रभु, यति सजिलो छैन। येशू, तपाईँले भन्नुभयो, तिमीहरूलाई संसारमा कलेश हुन्छ, कष्ट हुन्छ, तर धीरज धर, हिम्मत गर, मैले संसारलाई जितेको छु भन्नुहुने परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। अनि तपाईँको वचनमा लेखेको छ, यूहन्नाले भनेका छन्, यो संसारलाई त्यही मान्छेले जित्छ जसले चाहिँ येशूलाई आफ्नो प्रभु भनेर स्वीकार गरेको छ। अनि यूहन्नाले एक ठाउँमा यसो पनि लेखेका छन्, अनि जो हामीमा हुनुहुन्छ त्यो ऊभन्दा जो संसारमा छ धेरै बलियो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्नुभएको छ। हामीमा हुनुहुने येशू मसीह यो संसारमा भएको कोरोना या कोरोना अन्य कुराहरू जो पनि छ त्योभन्दा शक्तिशाली हुनुहुन्छ। परमेश्वर, हामी तपाईँको स्तुति गर्दछौँ। तपाईँले आफ्ना छोराछोरीहरूलाई सुरक्षा दिनुहोस्, उहाँहरूको चारैतिर आफ्नो पर्खाल लगाउनुहोस्, पापहरू क्षमा गर्नुहोस्, अधर्महरू क्षमा गर्नुहोस्, मूर्खताहरू हाम्रो क्षमा गर्नुहोस् र तपाईँको शुद्धिकरण हामीमा ल्याउनुहोस् र तपाईँको सिंहासनको अगाडि आफ्नो पक्षमा येशूको नाममा बोल्न सक्ने योग्यको हामीलाई बनाउनुहोस्। हाम्रा कातर हृदयहरूलाई स्थिर बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हे परमेश्वर, विशेष गरेर हामी प्रार्थना गर्छौँ तपाईँको अगाडि हिजो समस्याहरू छन्, दुईजना व्यक्तिले जो भन्नुभयो त्यति मात्र नभएर हामी प्रतिदिन धेरैजना मान्छेहरूले धेरैचोटि सङ्घर्ष गर्छौँ। प्रभु, हामी तपाईँ परमेश्वरको उपस्थितिमा आउँछौँ, तपाईँ परमेश्वरलाई नै आफ्नो प्रभु स्वीकार गर्छौँ र तपाईँमा नै आफ्नो भरोसा राख्दछौँ। हरेक व्यक्तिलाई तपाईँले अनुग्रह गर्नुहोस्। नन्दाजीको लागि म प्रार्थना गर्छु, जो उहाँको बायाँको कुम चल्दैन परमेश्वर, एउटा कुम चल्दैन, अनि परमेश्वर त्यो हात अनि बायाँ भागमा जो समस्या छ, परमेश्वरको पुत्र येशूमा सबै कुरा अनि तपाईँले मूल्य चुकाउनु भएको छ परमेश्वर, उहाँको चङ्गाइको निम्ति पनि तपाईँले प्रबन्ध गर्नुभएको छ। हामी येशूका नाममा प्रार्थना गर्दछौँ उहाँ दाजुको भाइको लागि। प्रभु, तपाईँले आफ्नो चङ्गाइ दिनुहोस्, आफ्नो सान्त्वना दिनुहोस्, आफ्नो प्रबन्ध दिनुहोस्। प्रभु, तपाईँले क्रुसमा त्यो सबै चङ्गाइलाई दिनुभएको छ। धन्यवाद येशू। उहाँका सबै नसा नाडीहरूमा प्रभु येशूको नाममा चङ्गाइलाई हामी बोल्दछौँ। प्रभु येशूका नाममा हामी नयाँपनलाई बोल्दछौँ, छुटकारालाई बोल्दछौँ। परमेश्वर, भोलि काममा जाने योग्यको तपाईँले बनाउनुहोस्। उहाँका शरीरमा भएका सबै प्रकारका कमजोरीहरू तपाईँले, निर्बलताहरू, दुर्बलताहरूलाई तपाईँले दूर गरिदिनुहोस्। प्रभु येशूको नाममा हामी चङ्गाइलाई बोल्दछौँ। धन्यवाद परमेश्वर। अनि उहाँको श्रीमती पनि प्रभु, केही मनमा केही दुःख लागेर हो कि, चित्त दुखेर हो कि, या फेरि परमेश्वर कुनै प्रकारका वातावरण नमिलेर हो कि परमेश्वर, तर हामी प्रार्थना गर्छौँ उहाँको लागि फर्केर आउनलाई समय वातावरण मिलाइदिनुहोस्, मन तयारी गरिदिनुहोस्। चोट लागेको छ, कहीँ घाउ छ मनमा अनि चित्त दुखेको छ भने तीहरूमा पनि प्रभु नयाँपन तपाईँले दिनुहोस्। विचारलाई परिवर्तन गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद। अनि यही हाम्रो प्रार्थना छ, उहाँको परिवारमा तपाईँको सुरक्षालाई येशूको नाममा बोल्दछौँ। जमुनीको लागि हामी प्रार्थना गर्छौँ, तपाईँले अनुग्रह गर्नुहोस्। अनि उहाँको जो भोलि वचन छ भन्नाले आमा सङ्गतिमा वचन बोल्नु पर्ने, मतलब पढ्नु पर्ने छ, त्यसमा बुझ्ने, बोल्ने अनि सहभागी हुने शक्ति दिनुहोस्। यसै प्रकारले उहाँको आत्मिक ग्रोथलाई, बढोत्तरीलाई तपाईँ लिएर आउनुहोस्। धन्यवाद परमेश्वर, हामी तपाईँको स्तुति प्रशंसा गर्दछौँ। सबै कुरामा हाम्रो साथ रहनुभयो, हामी तपाईँलाई महिमा दिन्छौँ। हे येशू, हाम्रा क्रुस बोकेर हामी तपाईँलाई पछ्याउनलाई हामी फेरि एकचोटि आफैलाई स्मरण दिलाउँदछौँ। परमेश्वर, हामी तपाईँलाई पछ्याउँदछौँ आफ्ना क्रुस, आफ्ना पीडा, आफ्ना आँसुका साथमा र तपाईँको त्यो महान उद्देश्यलाई पुरा गर्नको लागि। धन्यवाद प्रभु, आशिष माग्छौँ येशूको नाममा, आमेन।
जय मसीह।
आमेन। जय मसीह। जय मसीह।
जय मसीह।